राजनीतिले घृणा सिकाउँदैन, लोभ सिकाउँदैन, दूरी सिकाउँदैन, अपराध सिकाउँदैन। राजधर्मले यी कुराहरू सिकाउँदैन। र जो पात्र अपराधलाई आधार बनाएर राजनीति गर्छ ती अपराधी हुन्, नेता होइनन्। 17,000 नेपाली मारेर परिवारको 17 जनालाई पदमा पठाउनको लागि गणतन्त्र आएको होइन नि। यो कुरा प्रचण्डले कहिले बुझ्ने? यतिका धेरै नेपालभरि जनता मार्ने र दल बदलेर दायित्व बदलिन्छ भनेर मानसिकता बोकेका बाबुराम भट्टराई कहिले बुझ्ने? दल बदलेर दायित्व बदलिँदैन। उहाँले कुनै पनि कालखण्डमा 17,000 नेपालीको लासको हिसाब दिनुपर्छ। गौर घटनामा 55 जना निर्दोष मधेसी मार्ने वा मार्न लगाउने उपेन्द्र यादवले यो 14 वर्षमा त्यो रौतहटलाई, त्यो गौरलाई, ती मधेसी समुदायलाई आफूले गरेका प्रतिबद्धताहरूलाई उहाँले न्याय गर्नुभयो कि भएन? त्यसको हिसाब उहाँले कहिले दिने?
राजनीतिक विश्लेषक डाक्टर राजेश ऐराजीलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
समग्रमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण कस्तो रह्यो तपाईँको विश्लेषणमा?
तीनटा दृष्टिकोणले यो भ्रमणलाई सुखद र मित्रवत भन्न मिल्छ। पहिलो चाहिँ हाम्रा छिमेकी मुलुकका राष्ट्रपति चाहिँ नेपाल आउनुभयो, यतिका वर्ष पछाडि, 23 वर्ष पछाडि नेपाल आउनुभयो। उहाँको आगमन नै हाम्रो लागि सफलताको सूचक हो। दोस्रो, उहाँ नेपाल आउँदा नेपालभरिका सबै तबकाका नागरिकहरू साझा रूपबाट स्वागत गरे, अर्थात् विवाद देखिएन, विग्रह देखिएन, सबै समुदायबाट, सबै तबकाबाट उहाँलाई स्वागत गरिएको सन्देशहरू सुनियो। त्यो चाहिँ दोस्रो तत्व। तेस्रो के थियो भने उहाँले नेपालका नेताहरूलाई मित्रवत रूपमा धेरै कुरा सिकाएर जानुभयो। आचरणका कुराहरू, चरित्रका कुराहरू, नरमताका कुराहरू, जीवनशैलीका कुराहरू र कम्युनिस्ट पार्टीका चरित्रका कुराहरू उहाँले सिकाउनु भयो। धन सम्पत्ति, विकास, बजेट यी भनेका तफसिलका कुरा हुन्। मूल कुरा त मित्रवत रूपबाट समान हैसियतमा जुन किसिमबाट उहाँको प्रस्तुति थियो, जुन किसिमबाट उहाँसँगै आएका अन्य लिडरहरूको जुन शालीनता थियो र जुन तहमा उहाँहरूले नेपाल र नेपालीको भविष्यप्रति चिन्तित हुँदै जुन अभिव्यक्ति दिनुभएको थियो, त्यो साँच्चीकै लागिरहेको थियो कि चीन नेपाललाई मित्रवत रूपबाट हेर्दै आएको छ र भोलि पनि हेरिरहनेछ भन्ने लाग्यो।
छिमेकी मित्र राष्ट्र भारत र अन्य विश्व राष्ट्रको ध्यानाकर्षण राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा कस्तो देख्नुहुन्छ?
यो स्वाभाविक हो। भारतसँग परम्परागत र सांस्कृतिक सम्बन्ध छ। नागरिक नागरिक बीचको सम्बन्ध घनिष्ठ भइसकेको हजारौँ वर्ष भइसक्यो। बिहेबारीदेखि लिएर धर्म, संस्कृति लगायतका विभिन्न पक्षबाट नेपालीहरूको भारतसँगको सम्बन्ध रहँदै आएको र चीनसँग अब बिस्तारै बिस्तारै बढ्दै गएको स्थिति हो, अर्थात् सुरुवाती क्रममा हो। र स्टेट टु स्टेट रिलेसन छ, तर पिपुल टु पिपुल रिलेसन अहिले बन्ने क्रममै छ। त्यही भएर यो थोरै फरक त स्वाभाविक हो, तर सम्बन्धहरू तुलना गर्न सकिन्न। सम्बन्धहरूलाई तुलनात्मक रूपमा हेर्नु पनि हुँदैन कि कोसँग कम वा कोसँग बढी भन्ने कुरा आउँदैन। सबैसँग हाम्रो सम्बन्ध विशिष्ट छ र नेपाल भनेको बुद्ध जन्मेको मुलुक, राजा जनक रहेका मुलुक, न्याय नपाए गोर्खा जानु भनेपछि प्रजातन्त्रका प्रारम्भिक अभ्यास भएको मुलुक, विश्वमै ब्याङ्किङ प्रथा नहुँदा पनि राजा जनकको समयमा गुठी सञ्चालन भएको, अर्थात् त्यतिखेर ब्याङ्किङ अभ्यास भइसकेको मुलुक, हरेक किसिमले समृद्ध मुलुक नेपाल, सांस्कृतिकमा, धर्ममा, धरोहरमा समृद्ध भएको मुलुक, जुन चाहिँ इन्डिया र चाइनासँगको सम्बन्धलाई तुलना गर्नुको साटो हाम्रो दुवैसँगको सम्बन्ध अलि फरक र विशिष्ट हुँदै जाने कुरा हो। त्यसमा भूगोलले, नागरिक जनजीवनले, एकअर्काको आवागमनले, दृष्टिकोणले असर त गर्छ।
तर सम्बन्ध दुवैसँग हाम्रो विशिष्ट नै छ।
अब भारत सँगसँगै विश्वका राष्ट्रहरूले सी जिनपिङले नेपाल भ्रमण गरेको कुरालाई चाहिँ कस्तो रूपमा लिएको पाउनु भएको छ अहिलेसम्म?
अन्तर्राष्ट्रिय स्तरको सञ्चार माध्यमलाई हेर्दाखेरि कहीँ पनि नकारात्मक सन्देश छैन। चीनसँग जुन मुलुकको जस्तो सम्बन्ध छ त्यो मुलुकको सञ्चार माध्यमले त्यसरी व्याख्या गरे होला, तर यो भ्रमणलाई अपुष्ट अथवा कम उपलब्धि भएको अथवा नकारात्मक रूपबाट सन्देश कहीँ पनि आएन। तर राम्रो चाहिँ के भइदियो भने चिनिया राष्ट्रपति नेपाल आउँदैछ भनेपछि नेपालका कर्मचारीहरू, नेपालका पत्रकारहरू, नेपालका बुद्धिजीवीहरू जुन तहको संयमता अपनाए त्यसले के पनि देखायो भने हामीसँग क्षमता त रहेछ त, रातारात विकास गर्न सक्ने जनशक्ति हामीसँग रहेछ, समाचारलाई सकारात्मक रूपबाट प्रस्तुत गर्न सक्ने क्षमता हामीसँग रहेछ, मित्र राष्ट्रहरूसँग मित्रवत व्याख्या गर्न सक्ने, आफ्ना अभिव्यक्ति दिन सक्ने बौद्धिकता हामीसँग रहेछ भन्ने सङ्केत पनि नेपालीहरू माझ, नेपालीहरूभित्र पनि त्यो खालको देखियो भने अर्कोतिर दलहरू बीचको दूरी पनि यो चिनिया राष्ट्रपतिको भ्रमणमा देखिएन। अर्थात् यो सरकारको अतिथि हो भनेपछि राज्यको अतिथि हो, अर्थात् सबै नेपालीको अतिथि हो, हैन? त्यसलाई चाहिँ कुनै पनि रूपबाट सम्मानमा कमी हुनु हुँदैन, विरोध हुनु हुँदैन भन्ने अभिप्राय आम नेपालीहरूमा देखियो। त्यो चाहिँ सुखद सन्देश हो।
अब मधेसी नेताहरूलाई नभेटेकोमा तपाईँले राष्ट्रपति सी जिनपिङलाई चाहिँ धन्यवाद दिनुभयो होइन, त्यस्तै त्यस्तो भावको तपाईँको सामाजिक सञ्जालहरू पनि मैले देख्न पाएँ, त्यसको कारण चाहिँ के हो? त्यो
हेर्नुहोस्, मैले चाहिँ मधेसी मात्रलाई भने होइन, मैले चाहिँ के भने नेपालभित्र हुने डोमेस्टिक पोलिटिक्स त्यो नेपाल बाहिरको शक्तिको सरोकारको विषय होइन।
जातीय धर्म।
नेपालमा हुने जातीय, धार्मिक, क्षेत्रीय, लैङ्गिक लगायतका मुद्दाहरू, दलित, जनजाति, महिला, मधेसीका मुद्दाहरू, पछाडि परेका र पछाडि पारिएका मुद्दाहरू, खस र नन खसका मुद्दाहरू, मधेसी र पहाडीका मुद्दाहरू, यी हाम्रा डोमेस्टिक पोलिटिक्स हुन्, यी हाम्रा घरभित्रका विषय हुन्। यसलाई हामीले चुकुल लगाएर घरभित्रै समाधान गर्ने क्षमता राख्छौँ। त्यसका लागि हामीलाई विदेशी चासो वा विदेशी हस्तक्षेप चाहिँदैन। त्यही भएर हाम्रा विदेशी राष्ट्रका पाहुनाले नेपाल आउँदा यी जातीय, क्षेत्रीय, वर्गीय मुद्दाहरू र त्योसँग सरोकार राख्ने नेताहरूलाई भेट्नु भनेको ती मुद्दालाई अन्तर्राष्ट्रिय मान्यता दिनु हो, त्यस्ता पात्रलाई चाहिँ नकारात्मक ऊर्जा दिनु हो र त्यसले नेपालको शान्तिमा कहीँ न कहीँ खलल पुर्याउँछ। त्यही भएर विदेशी राष्ट्रले चाहिँ नेपालको घरेलु राजनीतिमा चासो नराख्नु यो राम्रो सङ्केत हो। त्यही भएर उहाँले त्यो राखिदिनु भएन, त्यसका लागि मैले उहाँलाई धन्यवाद दिएँ। र यसअघि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी नेपाल आउँदा आफ्ना अभिव्यक्तिमा मधेसी शब्द, तराई शब्द लगायतका त्यो अन्य घरेलु राजनीतिका, घरेलु फरकपनाका, डोमेस्टिक पोलिटिक्सका विषयवस्तुहरू नउठाइदिएकोमा मैले उहाँसँग नजिक रहेका बुद्धिजीवीहरूलाई पनि धन्यवाद दिएको थिएँ कि हाम्रा घरेलु राजनीतिहरू, घरेलु द्वन्द्वहरू, घरेलु राजनीतिहरू हामी घरभित्रै समाधान गर्छौँ। यसमा कसैले घिउ हालिदिनु पर्ने वा कसैले दाउरा हालिदिनु पर्ने, कसैले आगो बालिदिनु पर्ने जरुरी छैन। एउटा त्यो। अर्को कुरो के हो भने कुनै पनि विदेशी राष्ट्र प्रमुखले वा कुनै पाहुना, विदेशी पाहुनाले नेपाल आउँदा उहाँले भेट्ने भनेको सत्ता पक्ष र प्रतिपक्ष मात्रै हो, त्योभन्दा तल ओर्लिनु हुँदैन। सके सत्ता पक्षभन्दा बाहिर जानै हुँदैन। कुनै कारणले, पुरानो सम्बन्धका कारणले यदि जानै पर्यो भने प्रतिपक्षसम्म मात्र जाने हो। नेपालका राष्ट्रपति प्रधानमन्त्री भारत जाँदा म एकचोटि काश्मीरमा गएर पुगेर आउँछु, त्यहाँको जनताको स्थिति के छ भन्नु हुँदैन। त्यो त्यसको भारतीयहरूको घरेलु राजनीति हो। चीन जाँदा म एकचोटि तिब्बत पुगेर आउँछु, त्यहाँको नागरिकले समानता पाएको छ कि छैन, अधिकार, मानव अधिकार छ कि छैन, म घुमेर आउँछु भन्नु हुँदैन। त्यो चीनको घरेलु राजनीति हो। पाकिस्तान जाँदाखेरि म बलुचिस्तान पनि जान्छु, 3 दिन बस्छु, त्यहाँ के रहेछ नागरिकको अवस्था, त्यो बोल्नु हुँदैन। त्यो पाकिस्तानको घरेलु राजनीति हो।
त्यही भएर चिनिया राष्ट्रपतिज्यूले जुन खालको भूमिका देखाउनु भयो ती सत्ता पक्षसँग उहाँले गर्नुभएको व्यवहार र प्रतिपक्षलाई दिनुभएको समयभन्दा तल नओर्लिने दिनुभएकोमा मैले उहाँलाई धन्यवाद दिएँ।
अब नेपालका यी हैन जातीय क्षेत्रीय राजनीतिक दलका नेताहरू विदेशी सामु गुहार माग्न जाने प्रचलन बढेकोले विदेशीहरूले ध्यान दिन्छन् भन्छन् हैन, त्यो कुराहरू पनि आइरहेछन्, त्यो कुरामा तपाईँ सहमत कि असहमत?
हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले विदेशी पाहुना आउनु अगाडि जसरी यो देशका प्रधानमन्त्री परराष्ट्र मन्त्रीले बोलाएर सल्लाह गर्नुहुन्छ, ठिक त्यसरी नै उहाँहरूले दलित नेता, जनजाति, मधेसी महिलाहरूलाई बोलाएर, अधिकारवादीहरूलाई बोलाएर, बुद्धिजीवीहरूलाई बोलाएर उहाँहरूले सल्लाह लिनुपर्थ्यो, जुन ठाउँमा प्रधानमन्त्रीले चुक्नुभयो। घरभित्रका विषयवस्तुहरू प्रधानमन्त्रीजीले पहिल्यै जम्मा गर्ने र त्यसमध्ये कतिपय कुराहरू उठाउनु मिल्छ र कतिपय मिल्दैन भन्ने कुरा पछि फिल्टर गरेर प्रस्तुत हुने, अर्थात् प्रधानमन्त्री प्रस्तुत हुँदा नेपालका 77 जिल्लाका सबै नागरिकको साझा प्रधानमन्त्रीको रूपमा प्रस्तुति हुनुपर्ने हो। जहाँ चाहिँ अहिले यो क्रममा चाहिँ दुई ठाउँमा चुक भयो। एक ठाउँमा के भइदियो भने चीन सरकारसँग गरिने व्यवहारमा भौगोलिक विकटता र निकटताका सवालहरू, चीन सरकारले नेपाललाई दिने सहयोग, सद्भाव, जनसम्पर्क, जनशक्ति, छात्रवृत्तिमा मधेस र मधेसी भूमिलाई ओझेल गरिएको कुरा त नकार्न सकिँदैन। त्यो कुरालाई पनि प्राथमिकतामा राखेर हाम्रै सरकारले आफ्ना वार्तालापहरूमा अलिक खुलेर प्रस्तुत हुनुपर्थ्यो। मधेसका किसानका समस्याहरू, मधेसमा सिँचाइका समस्याहरू, छात्रवृत्तिका समस्याहरू, तपाईँको रोडका समस्याहरू, नदी नियन्त्रणका सवालहरू, पर्यावरणका सवालहरू, तालिम गोष्ठीहरूमा वा चीन सरकारमा जाने भ्रमणहरूमा मधेसीहरूको प्रतिशत तपाईँ हेर्नुहुन्छ भने करिब करिब 0 वा 1 को हाराहारीमा होला। यो राम्रो होइन। चीन चाहिँ नेपाल, सिङ्गो नेपालको मित्रको रूपमा आफूलाई अगाडि सार्नुपर्छ। त्यहाँ कुनै एउटा समुदायको दखल हुने र अर्को समुदाय बेदखल हुने स्थिति दुवै देशको हितमा होइन। त्यही भएर त्यो आउने टोलीहरू समावेशी छ कि छैन, चीन सरकारले दिने विकासका बजेटहरूमा त्यसमा कर्णाली पर्छ कि पर्दैन, मधेस पर्छ कि पर्दैन, विराट तपाईँको अरू पहाडी ठाउँ पर्छ कि पर्दैन, यो पनि अन टेबल छलफल गरेर दिनुपर्छ। अर्थात् चीनले दिने विकास 77 जिल्लामा गएको अनुभूति 77 जिल्लाको नागरिकले गर्न सकेन भने चीन साझा मित्र रहिरहन्छ वा हाम्रो साझा मित्र हो भन्ने भावमा कमी आउन सक्छ भन्ने कुरा चीनका बुद्धिजीवीहरू र त्यहाँका राज्य सञ्चालन गर्ने पात्रहरूले बेलामै बुझेको राम्रो।
अब कूटनीतिक रूपमा चिनियाहरू सफल कि असफल कस्तो देख्नुहुन्छ?
अनि मित्रताका बलियो सुरुवात त भर्खर हुँदैछ, अहिले नै परिणाममा नजाउँ। चिनिया सफल हुन्छ कि हुँदैन थाहा छैन, तर हामी चाहिँ चीनसँग पक्कै सफल हुन्छौँ। किन नेपालीहरूको छाती ठुलो छ। हामी चाहिँ केही देला केही गर्ला त्यसका आधारमा तौलेर मित्रता गर्दैनौँ। त्यही भएर हामी सफल हुन्छौँ र हामीसँग चीन पनि सफल हुन्छ।
अब समस्याहरू 77 जिल्लामा छन् होइन, अब सबैले अनुभव गरेकै कुराहरू हुन्। तपाईँ यो 77 जिल्लाको भ्रमणमा पनि लागिराख्नु भएको छ होइन, यो बेला बेलामा हामीले सुनिराखेको छौँ तपाईँको व्यस्तता, तपाईँसँग समय नपाउँदाको कुराहरू, यी यावत कुराहरूले पनि हामीलाई अनुभूति हुन्छ। यो भ्रमण केसका लागि?
म चाहिँ पहिलो चरणमा 77 जिल्ला घुमेर त्यहाँका नागरिकहरूको जनजीवन अवस्था, व्यवस्था, राज्यसँगको कनेक्टिभिटी र हिमाल पहाड तराईमा बसोबास गर्ने आम नागरिकहरूको जनजीवनको आवश्यकताहरू, सपनाहरू, उनका भूमि भावना र भविष्यहरूको विषयमा पहिलो म अध्ययन मात्र गर्ने हो। अध्ययन गरिसकेपछि सिङ्गो नेपाल र सबै नेपालीका लागि हितमा हुने र एउटा राजनेता राजधर्म पालन गर्ने शर्तमा बाँकी जीवन देशलाई दिने गरी म चाहिँ राजनीतिमा आउने हो।
त्यसो भने राजनीतिक विश्लेषकबाट तपाईँ राजनीतिज्ञमा प्रवेश गर्ने सोच बनाउँदै हुनुहुन्छ, बनाइसक्नुभयो?
बाटो नै त्यही हो, होइन, बाटो नै त्यही हो। यदि राजनीतिमा सफाई चाहिन्छ, राजनीति भ्रष्टाचार मुक्त हुनुपर्छ, राजनीतिमा प्राज्ञिक मान्छे चाहिन्छ भने त्यसका लागि राजनीतिभन्दा बाहिर बसेर सधैँ आलोचना गर्नु वा सधैँ टिप्पणी गर्नु, सधैँ विश्लेषण गर्नुको साटो राजनीतिभित्रै छिरेर राजनीतिक क्षेत्रको र सिङ्गो देशको लागि हैन केही समय खर्च गर्नुपर्छ। र मेरो आफ्नो योजना चाहिँ के छ भने पहिला म 77 जिल्ला घुम्छु, त्यो घुमिसके पश्चात नेपाल र नेपालीको लागि मात्रै हुने गरी म राजनीति प्रारम्भ गर्छु।
म अलिकता बिचमा पनि प्रश्न राखेँ होइन, अहिलेसम्म कतिवटा जिल्ला भ्रमण गर्नुभयो र अवस्था कस्तो देख्नु भएको छ त्यहाँको?
म चाहिँ 55 जति जिल्ला घुमिसकेँ होला समग्र रूपमा, अझ थुप्रै बाँकी छ। तर मेरो बुझाइ के रहेछ भने यो देशभरिको समस्याहरू एउटै हुन्, रोग एउटै हो, मात्रा मात्रै फरक रहेछ। नेपालभरि घुमिराख्दा गरिबी, अशिक्षा, बेरोजगारी, असुरक्षा, अशान्ति जस्ता सवालहरू 77 जिल्लामा होला। कतिपय त मैले हेरेर पनि आइसकेँ। फरक कति छ भने कुनै ठाउँको नागरिकहरू खानपानभन्दा माथि उठिसकेर चेतनाको स्तर बढिसकेर आन्दोलनमा गइसकेका छन्। कतिपय ठाउँका मान्छेहरू नुन खान नपाएर, जीवनयापन गर्न नपाएर, अर्थात् बाँच्नका लागि नै उनका समय व्यतीत हुने भएकोले उनको राजनीतिक चासो र राज्यको कर्मप्रति ध्यान पुगेको छैन। तर अभाव, अशिक्षा, अशान्ति, बेरोजगारी वा नर्कीय जीवन यो 77 जिल्लामा रहेछ, गरिबी 77 जिल्लामा रहेछ। यो सरकारले, यो राज्यले आफ्ना नागरिकलाई समग्रमा भन्नुपर्दा जम्मा दुईटा दर्जा दिएको रहेछ, एउटा करदाताको, अर्को मतदाताको। त्योभन्दा बढीको जीवनशैली खासै छैन। मुठीभर पहाडी समुदायका मान्छेहरू राज्य सञ्चालन गरेकै भरमा सबै पहाडी मधेसीको शोषक हो भन्ने मधेसी दलहरू र मुठीभर मधेसी नेताहरू अप्राकृतिक वैदेशिक सम्बन्ध राखेको भरमा सबै मधेसी नेपाली होइन भन्ने पहाडी मानसिकता दुईटै अतिवाद हो र यो दुईटै अतिवादको विरुद्धमा लड्छु।
तपाईँको म अगाडिको होइन योजना पनि बुझिहाल्छु। जस्तो कि तपाईँ छुट्टै राजनीतिक दल खोल्नुहुन्छ या कुनै राजनीतिक दलमा समावेश हुनुहुन्छ?
त्यो समयले बताउला। यदि यी राजनीतिक दलका नेताहरू चारित्रिक रूपबाट शुद्ध र यिनका अभिव्यक्ति र कार्यशैलीमा समानता देखियो भने यिनीसँगै जान्छु। तर कुरा क्रान्तिको गर्ने अनि अवसर चाहिँ परिवारभित्र सिंचित गर्ने प्रचण्ड जस्ता मानसिकता भएको दल वा त्यस्ता नेता रहिरह्यो भने देशभरि सुशासनको कुरा गर्ने अनि पैसा नदिने मान्छेलाई चाहिँ कुनै ठाउँमा पदमा नपठाउने काङ्ग्रेसी चरित्र रहिरह्यो भने अवसर पाए, मन्त्री पाए, मधेसले न्याय पायो, मन्त्री हुन सकेन भने मधेस अन्यायमा छ भनेर मानसिकता मधेसी दलको रहिरह्यो भने यी र यस्ता दलमा जान्न होइन। तबसम्म यिनीहरूले अब देशका लागि काम गर्छु, अब परिवारभन्दा माथि उठ्छु, अब म क्लेप्टोक्रेसीमा विश्वास गर्दिनँ, म भ्रष्टाचारमा लिप्त हुन्न, बाँकी जीवन नेपाल र नेपालीको लागि मात्रै हो भनेर आत्मालोचना गरेर अभिव्यक्ति र कार्यशैलीमा समानता हुने गरी नेतृत्वहरू स्थापित भयो भने म यिनै दलमा मध्ये कुनै एउटा राम्रो दलमा बसेर देशलाई सेवा गर्छु। किनभने मेरो लागि दल भनेको माध्यम मात्र हो, लक्ष्य होइन। लक्ष्य मेरो देश नै हो।
अब सुशासनमा यो सरकार जान्छ होइन, नेतृत्वमा सफा चरित्र मात्रै बाँकी हुन्छन् भनेर हिजो मात्रै होइन हामीले युट्युबभरि नै एउटा भविष्यवाणी सुन्यौँ। कस्तो हुनेछ अबको नेपालको राजनीति?
हेर्नुहोस्, अहिले नेताको उचाइभन्दा नागरिकको उचाइ बढेको स्थिति छ। मन्त्रीहरू, सभासदहरूको वैधानिकता कायम छ, सामाजिक स्वीकृति गुमेको स्थिति छ। बुद्धिजीवीहरू अब पक्षीयताभन्दा बाहिर निस्किराखेको स्थिति छ।
नेपालमा हुँदै आएको पक्षकारिता, जसलाई हामीले पत्रकारिता भन्छौँ, त्यो पक्षकारिताबाट पत्रकारहरू पत्रकारितातर्फ सर्दै गएको स्थिति छ। अर्थात् नागरिक समाज, जनता, बुद्धिजीवी र कर्मचारीहरू अब देशका लागि काम गर्नुपर्छ। नेताको गुलामी, दलको सदस्यताले राष्ट्रियता बलियो गर्दैन भन्ने मानसिकता आइसकेको कारणले अब यी नेताहरू यदि सप्रेन भने सिद्धिन्छ भन्ने अवस्थामा गइसकेका छन्। आजको समयमा राजनेता को हो भन्दाखेरि 99% नेपालीले भन्न सक्ने एकजना पात्र छैन। आजको समयमा नागरिक अधिकारकर्मी साझा रूपबाट को छन् भन्दाखेरि 99% नेपालीले एकजनाको नाम भन्ने स्थिति छैन। अर्थात् के हो भने अब यी अङ्गहरू शुद्धिकरण, सुदृढीकरण र न्यायिक रूपबाट अगाडि बढ्न सकेन भने यिनका वैधता कायम रहन्छ, सामाजिक स्वीकृति गुमेर जान्छ र सामाजिक स्वीकृति गुमिसकेपछि त्यो वैधानिकता पनि अर्थ राख्दैन, प्रभावहीन हुन्छ, घृणाको क्षेत्रमा जान्छ। त्यही भएर मलाई लाग्छ यो सरकारले अब यो सरकार नेपाल कम्युनिस्ट पार्टीको मात्रै सरकार हो भन्ने मानसिकताभन्दा बाहिर निस्किनुपर्छ। यो चाहिँ नेपालीहरूको सरकार हो भन्ने मानसिकतामा गयो भने समावेशी संरचना बनाउनुपर्छ। त्यही भएर म सधैँ भन्ने गर्छु कि नेपालमा मूलतः तिनवटा समस्या छ। एउटा चाहिँ संरचनागत रङ्गभेद हो, जुन कुराबाट यो सरकार पनि माथि उठ्न सकेको छैन। दोस्रो कार्यगत पक्षीयता छ। जस्तै माननीय रेशम चौधरीलाई स्वास्थ्य उपचार गर्नु पर्यो भने खुट्टामा बेरी लगाएर वीर अस्पतालमा भर्ना गर्नुपर्ने, माननीय महरालाई उपचार गर्नु पर्यो भने जेल नेल मुक्त राखेर के नर्विकमा आराम गरेर उहाँको उपचार हुने। अर्थात् समुदायको आधारमा कानुनको प्रयोग हुनु यो ठिक होइन। एउटा पात्रले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा काउन्टर तोडफोड गर्दा उसलाई चाहिँ 50,000 जरिवाना गर्ने, अर्को पात्रले जनकपुरमा तोडफोड गर्दा त्यसलाई समातेर मुद्दा हालेर त्यसलाई थुनेर राख्ने, यो राम्रो होइन। कानुनको प्रयोग समुदायको आधारमा गर्नु हुँदैन। न्यायका लागि सबै समुदाय, सबै तबका बराबर हुनुपर्छ र त्यसको अभ्यास गर्न सरकार अझै चुकिराखेको छ।
अब सामाजिक स्वीकृति जस्ता यस्ता अलि भारी शब्दहरू जो छन् होइन, नेतृत्व तहमा त्यस्तै चरित्रका मान्छेहरू मात्रै अलि हाबी भएको अवस्था पनि अब यो घटनाक्रमले होइन देखाउँछ पनि। अब यसमा चाहिँ दोष कसको, जनता या फेरि केही अन्य देख्नुहुन्छ?
मलाई लाग्छ जनताले जसलाई निर्वाचित गरेर पठाए ती भनेका जनप्रतिनिधि हुन्, अर्थात् जनताका प्रतिनिधि हुन्। तर जितिसकेपछि ती जनप्रतिनिधिले आफूलाई म निधिपति हो भन्ने सोच राख्छ। जसलाई हामीले ल मेकर बनायौँ त्यो व्यक्तिहरू आफूलाई ल ब्रेकर भन्छ, त्यो गलत हो। 17,000 नेपाली मारेर परिवारको 17 जनालाई पदमा पठाउनको लागि गणतन्त्र आएको होइन नि। यो कुरा प्रचण्डले कहिले बुझ्ने? यत्तिका धेरै नेपालभरि जनता मार्ने र दल बदलेर दायित्व बदलिन्छ भनेर मानसिकता बोकेका बाबुराम भट्टराई कहिले बुझ्ने? दल बदलेर दायित्व बदलिँदैन। उहाँले कुनै पनि कालखण्डमा 17,000 नेपालीको लासको हिसाब दिनुपर्छ। गौर घटनामा 55 जना निर्दोष मधेसी मार्ने वा मार्न लगाउने उपेन्द्र यादवले यो 14 वर्षमा त्यो रौतहटलाई, त्यो गौरलाई, त्यो मधेसी समुदायलाई आफूले गरेका प्रतिबद्धताहरूलाई उहाँले न्याय गर्नुभयो कि भएन? त्यसको हिसाब उहाँले कहिले दिने? अर्थात् के हो भने पदमा गएपछि म कानुन नमाने पनि हुन्छ, राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गरेर बस्दा मिल्छ भन्ने मानसिकता अब नेताहरूले त्याग्दै हुन्छ। राजनीति र अपराध बिल्कुल फरक कुरा हो। राजनीतिले घृणा सिकाउँदैन, लोभ सिकाउँदैन, दूरी सिकाउँदैन, अपराध सिकाउँदैन। राजधर्मले यी कुराहरू सिकाउँदैन। र जो पात्र अपराधलाई आधार बनाएर राजनीति गर्छ ती अपराधी हुन्, नेता होइनन्। अपराधीलाई कानुन बमोजिम सजाय दिनुपर्छ, सम्मान दिने होइन।
तर त्यो समय आउँछ।
अब यो सामाजिक बहिष्कारमा पर्नुको पछाडि नेताहरूको आफ्नै
उहाँको आफ्नै पूर्व कार्य हो, उहाँको आफ्नै सम्झौताहरू हो। तपाईँ सम्झिनुभयो भने 63-64 पछि अहिलेसम्म जति पनि सम्झौता भए मधेस केन्द्रित दलले सरकारसँग गरे, ती कुनै पनि सम्झौतामा समय सीमा छैन। समय सीमा बिनाका सम्झौता भनेका धोका हो, त्यो सत्तामा जाने प्रवेशपत्र मात्रै हो। भोलि ती हरेक सम्झौताका एक एक शब्दको व्याख्या यी नेताहरूले गर्न सकेन भने यिनीहरू मधेसबाट बढारिन्छन्। त्यही भएर नेताले आफ्नो कर्म, आफ्नो कुकर्म, आफ्नो भाग्य, यिनले गरेका पूर्व कार्यको समीक्षा, अहिलेको अभिव्यक्ति, आफ्नो भाइलाई खोजेर ल्याएर सदस्य बनाएर राजदूत बनाउनु भनेको गणतन्त्रलाई संस्थागत गर्नु होइन। राजदूत हुनको लागि त्यो विषय जानेको, क्लेप्टोक्रेसीभन्दा बाहिर बसेको योग्य नेपाली जानु पर्थ्यो। उहाँ चाहिँ अयोग्य हो भने होइन, तर डेमोक्रेसी र क्लेप्टोक्रेसी बिचको फरक आम जनताले बुझ्दैछन् भन्ने कुरा हाम्रा नेताहरूले बुझ्नुपर्छ। अब राजनीति भन्ने कुरा नेताले मात्रै बुझ्ने विषय होइन, आम जनताले बुझ्न थालेको छन्। त्यही भएर शुद्धिकरण भएन भने, जनपक्षीय राजनीति भएन भने, देश केन्द्रित भूमिका भएन भने त्यस्ता नेताहरू चाँडै बढारिन्छ र जनता सक्षम छ बढार्न।
यो मन्त्रीमण्डलमा हेरफेर भन्ने जो छ नि, पात्रहरू परिवर्तन गरेर त्यसो समस्या समाधान हुन्छ जस्तो देख्नुहुन्छ?
यसमा दुईटा पक्ष छ। एउटा पक्ष के छ भने जुन मन्त्रीले जुन योजना बाहिर ल्याए समय सीमाका साथ त्यो योजना लागू गराउन नसक्नु भनेको त्यो मन्त्री आफै आफूलाई असक्षम घोषणा गर्दा हुन्छ। प्रधानमन्त्रीले मन्त्री परिवर्तन गर्नुभन्दा पहिला नै त्यस्ता मन्त्रीहरू मैले 17 18 महिनामा यो काम यस कारणले गर्न सकिनँ भनेर ठाउँ छोडेर हिँडे हुन्छ। गलत्याएर निकाल्नुपर्ने स्थिति हुनु भनेको लोकलाजको विषय हो। त्यही भएर जो मन्त्री काम गर्न सक्दैन, जनतालाई सेवा दिन सक्दैन, योजना बमोजिम नेतृत्व दिन सक्दैन, आफ्नो बौद्धिकता बढाउन सक्दैन, जसले परिणाम दिन सक्दैन भने त्यस्ता गफाडी नेताहरू क्याबिनेट राखेर काम छैन। किनभने हाम्रो मुलुक यति धेरै विकट मोडमा अहिले छ कि नागरिकहरूसँग चिन्ता के छ भने नेपालमा रहने कि नरहने, परिवेश यस्तो भइराखेको छ कि नेपाल रहने कि नरहने। त्यही भएर यस्तो मोडमा एक एक बुद्धिजीवीहरू, एक एक नेताहरू, एक एक पत्रकारहरू देशलाई केन्द्रमा र नागरिकलाई मस्तिष्कमा राखेर आफ्नो भूमिका निर्वाह गर्न जरुरी छ। हामी विदेशीका लागि क्रीडास्थल बनाउने होइन नेपाललाई। नेपाल अविकसित होइन, अव्यवस्थित मुलुक हो। हामीसँग न बजेटको अभाव छ, न वैदेशिक मित्रहरूको अभाव छ, न हामीसँग योजनाको अभाव छ, हामीसँग सबै कुरो छ। हामीसँग नीति र नियत नभएका अगुवाहरू भएकै कारणले हामी नेपालीहरू 77 जिल्लामा विभिन्न खालका दुःख भोगिराखेका छौँ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो र समय दिनुभयो, त्यसको लागि राजनीतिक विश्लेषक डाक्टर राजेश सैराजज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि र सम्पूर्ण दर्शकहरूलाई दीपावलीको शुभकामना।